Nepal, Moonlight Nepal, Moonlight Nepal, Moonlight Nepal. तपाईँ जहाँ भए पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै अझ रमाइला रोचक भिडियोहरू हामी ल्याउँदैछौँ तपाईँहरूको माझमा, हामीलाई हेर्दै जानु।
नमस्कार, मुनलाइट्स नेपालमा तपाईलाई स्वागत छ। सबभन्दा पहिला तपाईलाई धेरै धेरै धन्यवाद कि हाम्रो यो भिडियोलाई क्लिक गरिदिनु भएकोमा। आशा छ आजको यो भिडियोलाई पनि पक्कै पनि अन्तिमसम्म हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ। आज म तपाईहरूलाई यो भिडियो मार्फत कि युट्युबमा भाइरल बनेका केही यस्ता पात्रहरूको बारेमा जानकारी दिन गइरहेको छु। केही पात्रहरू जो मिडियामा भाइरल भए त्यसपछि सेलाए र केही अझै भाइरल नै छन्। केही महिना अघि मात्रै कैलालीबाट काठमाडौँ झरेका बखत विष्ट र उनकी श्रीमती प्रतिभा विष्टलाई युट्युबले खुबै पछ्याए। बखत र प्रतिभाले दिनमा 5वटा भन्दा बढी अन्तर्वार्ता दिएका थिए। उनीहरूलाई यति धेरै खोजिनेको कारण एउटै थियो कि होचो कदका बखतले आफूभन्दा अग्ली केटी प्रतिभासँग भागेर विवाह गरेको थियो। उनीहरूको कथालाई युट्युबका दर्शकले निकै रुचाए पनि बखत र प्रतिभा युट्युबमा छोटो समयमा नै भाइरल भए। कैलालीबाट परिवारले स्वीकार नगरेपछि काठमाडौँ आएका उनीहरूको पीडा आफैमा थियो नै। आर्थिक अवस्थाले काठमाडौँमा कस्तो जीवन जिउन सकिन्छ भन्ने चिन्ताले नसताउने त झन् कुरै भएन। युट्युब भिडियो निर्माणका लागि युट्युबले उनलाई आफ्नै सवारी साधनमा बोकेर ओहोर दोहोर गरेको पनि देखिन्थ्यो। युट्युबमा उनीहरूको अन्तर्वार्ता त भाइरल भयो, तर उनीहरूलाई लिएर लेखिएका शीर्षक झनै उद्वेग लाग्दा थिए। युट्युबरले उनीहरूको बच्चा जन्माउने योजनादेखि कोठाभित्रको अवस्था समेत छर्लङ्गै देखाइदिए। यस्तो लाग्थ्यो कि उनीहरूको संवेदना युट्युबरका लागि मजाकको विषय थियो। बखत र उनको श्रीमतीले मेरी बासैमा पनि काम गरे। मेरी बासै टिमले पनि उनीहरूको लोकप्रियतालाई प्रयोग गरेर एउटा भागमा मात्र उनीहरूलाई फिचर गर्यो। उनीहरूको जोडीलाई भिडियो खेलाएर हिट हुने आशमा उनीहरूलाई एक दुई भिडियोमा पनि अभिनय गराइयो। तर अहिले बखत र प्रतिभाको चर्चा सेलाइसकेको छ। उनीहरूको एउटै कथा हेर्दा हेर्दै दर्शक पनि वाक्का सायद भइसकेका छन्। उनलाई अहिले युट्युबमा खासै खोजिँदैन। उनीहरूको लोकप्रियता घटेको छ। बखत र प्रतिभाले आफूहरू चर्चित भएको सोच मनमा पलाउँदै गर्दा उनीहरू फेरि बिस्तारै आफ्नै पुरानै जीवनशैलीमा फर्किसकेका छन्। बखत र प्रतिभा त एउटा प्रतिनिधि पात्र मात्र हुन्। युट्युबले जन्माएका धेरै व्यक्तिहरू भाइरल त भए, तर लामो समयसम्म चर्चित बनिरहन सकेनन्। युट्युबमा भाइरल हुने धेरै जोडीहरूको कथा शुक्रबार फेरिने चलचित्रको व्यापार जस्तै छ। हेर्नुहोस्, एउटा शुक्रबार रिलिज भएको चलचित्रको चर्चा एक हप्तामा सेलाउँछ र अर्को शुक्रबार अर्को चलचित्रले बजारमा फेरि हङ्गामा मचाइसकेको हुन्छ। अहिले युट्युबमा भाइरल हुने व्यक्तिको कथा पनि सेम यस्तै यस्तै छ। केही दिन भाइरल त भयो, तर अर्को एक पात्र फेरि जन्मन्छन् र धेरै युट्युबर उनीहरूकै कथा खोज्नतर्फ लाग्छन्। बखत र प्रतिभा हिट भइरहँदा नै मुना थापा मगर भाइरल भइन्। बखत र प्रतिभाको नाम जोडेरै उनको उचाइ र उनको कथालाई युट्युबमा राम्रैसँग बिकाइयो। उनलाई पनि युट्युबरले राम्ररी पछ्याए। उनलाई बखतसँग जोडेर युट्युबमा हिट बनाइदियो। अहिले उनको कथालाई अर्को भाइरल कथाले उछिनिएको छ। उनी पनि केही दिनका लागि मात्र सेलिब्रिटी बनी। यस्तै नेपालको चर्चित रियालिटी सो नेपाल आइडलको पहिलो सिजनबाट झक्कड थापा भाइरल बने। राम्रो गायन क्षमता नभए पनि झक्कडको कमेडी शैलीलाई नेपाल आइडलका दर्शकले निकै रुचाए। उनले नेपाल आइडलमा दिएको प्रस्तुति निकै रमाइलो पनि थियो। झक्कड केही समय गुपचुप रहे। एक वर्षपछि मिडियामा आएका झक्कडको गीत गाउने शैली र उनको पारिवारिक दुःख फेरि भाइरल बन्यो। देशका कैयौँ सुरिला प्रतिभाहरूले मिडियामा स्थान नपाएर खुम्चिलो परेको अवस्थामा गीत गाउनै नजानेर झक्कड फेरि हिट भए। उनले एउटा गीत समेत गाए, तर झक्कडको लोकप्रियतालाई नेपाल आइडलकै दोस्रो भागबाट उदाएका नरेश पातलीले केही समय ओझेलमा पारिदिए। झक्कड र नरेशले आफ्नै गीत रेकर्ड गर्नेदेखि हास्य सिरियल भद्रगोलमा अभिनय समेत गरे, तर केही क्षण युट्युबमा भाइरल बनेका नरेश र झक्कडको गायकी रुचाउने दर्शक श्रोता कमै थिए। उनीहरू काठमाडौँ आए, गीत रेकर्ड गराए र आफ्नो गीत राम्रो नभएपछि पुनः गुपचुप बने। अहिले उनीहरूको लोकप्रियता पनि सेलाइसकेको छ। तर अहिले भने भर्खरै झक्कड थापाको कानमा डबली झुम्काको म्युजिक भिडियो पनि आइसकेको छ। अब कुरा गरौँ कुल्फीवालाको। कुल्फीवाला पनि युट्युबमा भाइरल भएका अर्को व्यक्ति हुन्। सोलुखुम्बुका मनकुमार राईको कुल्फी बेच्ने शैली केही फरक थियो। उनी नाच्दै गाउँदै कुल्फी बेच्थे। उनी पनि एक समय भाइरल बनेका थिए, तर उनलाई युट्युबमा भएको भाइरलले केही असर गरेन। केही आर्थिक सहयोगहरू पाए पनि उनी अहिले आफ्नो नियमित काममा नै फर्किसकेका छन्। उनी यो जाडोको समयमा भने नाच्दै गाउँदै बदाम बेचिरहेका छन्। उनीसँग इन्टरभ्यू लिनका लागि धेरै युट्युबरलाई केही युट्युबरको अनुमति नै लिनु परेको चर्चा समेत चलेको थियो। यस्ता व्यक्तिहरूको लोकप्रियता र कथालाई केही व्यक्तिले भाइरल मात्र बनाएनन्, अर्को वर्चस्वमा राख्ने कोसिस समेत नगरेका भने होइनन्। युट्युबमा भाइरल नभए पनि भाइरल भएका पात्रहरूको कुरा गर्दा छुट्याउनै नहुने अर्को नाम हो तरकारीवाली अर्थात् कुसुम श्रेष्ठ। फेसबुकमा तरकारी बोकेको फोटो पोस्ट भएपछि उनी निकै भाइरल बनेकी थिइन् एकताका। उनको चर्चा नेपालमा मात्र नभएर बाहिरी देशमा पनि उत्तिकै थियो। उनले भाइरल भएपछि भने केही युट्युबमा अन्तर्वार्ता समेत दिएकी थिइन्। उनको लोकप्रियतालाई क्यास गर्दै चलचित्र लम्फुमा उनलाई अभिनय समेत गराइएको थियो, तर उनको नामले चलचित्रको व्यापारलाई कुनै असर गरेन। बरु अहिले उनी सामान्य जीवनमा फर्किसकेकी छिन् र अध्ययनमा व्यस्त छिन्। नेपालकै नम्बर 1 नायिका बन्न सक्छु र बन्छु भन्ने मनोबल समेत उनको मनमा आइसकेको थियो। यसका लागि भाइरल भएर होइन, प्रतिभा चाहिन्छ भन्ने कुरा उनलाई कसैले सिकाएन, मात्र उनको लोकप्रियताको पछाडि यो दुनियाँ दौडियो। युट्युबले नै जन्माएको अर्को प्रतिभा अशोक दर्जीले भने आफ्नो जीवनस्तर नै बदले। युट्युबले उनलाई नाम दाम चर्चा सबै दियो। प्रतिभा भएका दर्जी अहिलेसम्म पनि हिट नै छन्। उनले गाएको गीत अहिले पनि युट्युबमा सर्वाधिक धेरै हेरिएको छ। अहिले उनी साना छन्, तर उनको प्रतिभाले ठुलो भएपछि करियरको रूप लिन्छ या लिँदैन भन्न सकिँदैन। युट्युबमा नै अन्य धेरै व्यक्तिहरू भाइरल बनेका छन्। झापाका चुपिडन कलाकार विश्वानन्द पोखरेल, देवघाटका भीमबिक, बालगायक मनिष लिम्बू जस्ता व्यक्तिहरूलाई पनि युट्युबले चर्चामा ल्याइदियो। गीत गाउने, कमेडी गर्ने केही नयाँ प्रतिभा भएका व्यक्तिहरू धेरै भाइरल बनेका छन्। कोही आफ्नो दुःख देखाएर पनि भाइरल भएको पाइन्छ। कुनै व्यक्तिको प्रतिभालाई सार्वजनिक गर्नु र उनीहरूलाई सही स्थान दिनु मिडियाको कर्तव्य हो, तर कुनै व्यक्तिको शारीरिक, आर्थिकदेखि सामाजिक कमजोरीको फाइदा उठाएर उसको दुःखमा रमाउनु कदापि मिडियाको कर्तव्यभित्र पर्दैन होला। कुनै पनि व्यक्ति भाइरल भएर केही दिनमै सुस्ताउँदा उसमा उत्पन्न हुने मानसिक पीडा कस्तो हुन्छ भन्ने बुझ्न पनि आवश्यक छ। सही प्रतिभा नै चर्चित हुन जरुरी छ, तर कसैको दुःखमा खेल्ने अधिकार कसैलाई पनि हुँदैन। तपाईँलाई चाहिँ कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई यो जानकारीहरू मन पर्यो भने लाइक र सेयर गर्न पनि नभुल्नुहोला।